दिदी एकछिन पनि बस्न सक्दैन। हामी एकछिन भान्जी र म लगनखेल जानु आँटेको है। एउटा सानो सामान ल्याउनु पर्ने छ है, यस्तै त हो नि। अब
साडीको ल्याउनु भयो।
ए ल्याए साडी अब के गर्नु र, छिमेकीमा बिहा छ। अब शुक्रबार आज जन्ती पनि बोलाएको थियो, अब जान भ्याइन, के गर्नु र, घरमा पाहुना त्यसो त हो नि होइन र, छोरी मान्छेलाई त्यसो त हो नि, व्यस्त हुन्छ है। अनि शुक्रबार चाहिँ जानु पर्ला है। भोज पनि अब टाढो छ, के गर्नु होइन, छिमेकी त काम लाग्छ, बोलाउनु भएको छ, अब जानु पर्यो। हेलो होइन र कि कसो त। अब हामी माइको चढ जाने कि उता पहिला फोटो गरेर?
आन्टी त पछि त्यहीँ झर्नुपर्छ, त्यहीँ झरेर आएर दिनु के पछि
ल ओके छ म्याडम, ठिक छ। यसरी हामी जाँदैछौँ, भान्जी अगाडि जाँदैछ है, म पछाडि छु है। अब परबाट चढौँ ल। अनि यस्तै हो।
के गर्ने होला, म त त्यहाँ चिरा ल्याउनु पर्ने थियो, त्यो पिस्न दिएको थिएँ।
कहाँबाट
एकछिन रोकेला नि, एकछिन
रोक्छ होला? ल जाउँ उतै। हेलो, यसरी हामी जाँदैछौँ। ए ए हेर्नु त, लगनखेल जानलाई हामी माइको स्ट्यान्डमा जाँदैछौँ। हेलो, ऊ हेर्नु त पर अब दिदी बेगरी आउनु आँट्यो है। यस्तै त हो नि होइन र। ए आमा के गर्नु र है। अनि म त आएर फेरि जुत्ता पनि धुनु पर्नेछ, भोलि कपाल काट्नु जानुपर्नेछ, के गर्नु र, एकछिन फुर्सद हुँदैन घरमा। ऊ अहिले पनि
कति बज्यो आन्टी?
2 बज्नु आँट्यो।
कति मिनट बाँकी छ?
किन?
मेरो घडीमा ब्याट्री हाल्नु पर्ने रहेछ।
ए अनि घडीको टाइम सोध्नु हुँदैछ भान्जीले, अब 2 बज्नु आँटिरहेछ है, त्यस्तै छ।
2:05
ए दिदी बेगरी पनि आइपुग्यो। अब हामी माइको चढ्ने ठाउँ पनि आइपुग्नु आँट्यो। माइको पनि आउँदैछ। हेलो, ठिक छ है? ल ठिक छ हाई। ल ऊ पर लगाउनु खेल्छु। ल यहाँ हाम्रो छिमेकी बहिनीहरू पनि, दिदीहरू पनि, भाउजूहरू पनि। ओ माइको आउँदैछ, अब माइकोमा चढ्नु पर्ला है। कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला। भरे अर्को भिडियोमा भेटौँला है। ल नमस्ते छ सबैलाई, बाई।
गाडी के दिनकै पूर्व पुऱ्याउँछ मलाई।
भयो।
भोलिलाई चाहिन्छ नि, सुपेनलाई दिनु पर्यो भोलि खर्च।
ए हेलो, अब हामी कुमारी पार्टीबाट निस्केर लगनखेल जाँदैछौँ है। यसरी हेर्नु त, ए जाँदैछौँ। ए ए भाइले के बेच्दै ल्याउँदैछ। अनि यहाँ जाँदैछौँ है। ए अब हामी यहाँबाट बाटो क्रस गर्छौँ, यता जाने हो लगनखेल बाटो क्रस गर्दैछौँ, जानु पर्यो। यसरी गाडीहरू पनि आउँदैछ है। अब बाटो क्रस गर्नु पर्यो, बाटो क्रस गर्नु पर्यो। बाटो क्रसमा त गाडी रोकिदिनु नि है, कस्तो बाटो क्रस गर्दैछौँ है। ए होइन भाइ, रोक्नुपर्छ नि त होइन, रोकिदिँदैन त मैले के गर्ने, रोक्नुपर्छ नि, विदेशमा त रोक्छ। है ल अब लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु। हेलो नमस्ते छ सबैजनालाई। आज यो है कुसनको खोल बुन्नुलाई ल्याएको है कला दिदीले। अब यो कस्तो हुन्छ है यो कुसनको खोल बुन्नको लागि। ढन्टरान एक्ला छिरेको गाई हेर्नु त, वा कला दिदीले त जे पनि गर्छ नि हौ, जे पनि भनेको चाहिँ फेरि नराम्रो होइन नि, फेरि राम्रो राम्रो काम गर्छ। यी हेर्नु त, नङ यी नङको नेल पालिस पनि नङको यो सबै यहाँ गर्छ है। आउनुहोस्। अनि यहाँ ओपनिङमा 20,000 छ, हेर्नुहोस्। सिक्नको लागि यहाँ 4-5 जना स्टुडेन्ट गइसकेको रहेछ। अब भोलि फेरि थपिँदैछ गाइस। यी अनि कला दिदीले अब हेर्नु त, यी अब यो बुन्नको लागि मैले ल्याएको छु गाइस, यो पनि है। अनि यो पनि ल्याएको छु है, यो पनि एक लाची ल्याएको छु। हेर्नु त कस्तो हुन्छ, हेर्नु त। यी आमा कला दिदीले अब यो ल्याउँछ हुन्छ है। कला दिदीलाई कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। बाई। अर्को भिडियोमा यी अब कला दिदीले यो डल्लो बनाएको पनि देखाउँछु है यो। अनि यो चाहिँ है यी यो पनि कुसनको खोल बुन्नुको लागि मैले ल्याएको। हजुरहरूले अर्डर गर्नु चाहनुहुन्छ भने कला दिदीलाई सम्झिनु होला है। अनि नङनिरको लागि पनि हजुरहरूले सम्झिनुहुन्छ भने आउनुहोस् भिजिटमा है, welcome छ। नकिपतदेखि अलिक वरै हो, गाडी स्ट्यान्डपट्टि जानु पर्दैन है। अनि आउनुहोस्। हाम्रो फोन नम्बर हामीले युट्युब च्यानलमा पनि राखेका छौँ, टिकटकमा पनि राखेका छौँ, कला सुनुवार। आउनुहोस् यहाँ ओपनिङमा हजुरहरूलाई 20,000मा गर्नुहुँदैछ, आउनुहोस्। अनि त्यो नभएर पनि हजुरहरूले नङलेस लाउनुहुन्छ भने, खुट्टामा लाउनुहुन्छ भने, हातमा लाउनुहुन्छ भने आउनुहोस्, लगाइदिनुहुन्छ। 1000देखि 1500देखि 2000 1500 2500सम्म छ। हजुरहरूले कस्तो कस्तो नेललेस लाउनुहुन्छ त्यही प्रकारको हुन्छ है। अनि खुट्टाको पनि नङको पनि सफा गर्ने पनि यहाँ सिकाउनुहुन्छ है 10,000मा, तर ओपनिङमा है आउनुहोस्। त्यो चाहिँ खुट्टा कसरी सफा राख्ने, हातको नङहरू कति सफा राख्ने त्यो पनि उहाँ म्याडमले सिकाउनुहुन्छ है। उहाँ चाहिँ अब मास्टर सक्नु भएको छ अनि उहाँ अहिले अफिस जानुभएको छ है। अब म कला दिदीलाई यो हजुरहरूलाई म यो बेरेको देखाउँछु अर्को भिडियोमा है। ल कला दिदीलाई लाइक कमेन्ट सेयर घन्टी टिक गरिदिनु होला। हेर्नु त वा कति राम्रो छ है, वा हेर्नु त। आउनुहोस् ल, भिजिटमा पनि आउनुहोस्। उहाँले ओपनिङसम्म 20,000 मात्र है ओपनिङमा। अनि नङलेस लाउने सबै आज यहाँ 4-5 जना स्टुडेन्टहरू छ। अघि मैले यहाँ चाबी दिएर गएर सबै ठ्याक्कै राखेर जानुभएछ है। हजुरहरू घरमा त्यतिकै नबस्नुहोस्, सिक्नुहोस्, छोराछोरीलाई पनि सिकाउनुहोस्, किनभने आफू पनि सिक्नुहोस् है। सिक्यो भने धेरै राम्रो। श्रीमानले त पैसा दिन्छ नि होइन र, तर आफूले आफ्नो पैसा आफै नै, चाहे 1000 नै होस् न, चाहे 2000 नै होस् न, चाहे 5000 होस् न है, हामीले आफ्नो मेहनत अनुसारको होइन, हामीले अब सिप अनुसारको पैसा लिँदाखेरि कस्तो आनन्द आउँछ है। अम्मै ल कला दिदीलाई लाइक घन्टी टिक गर्नु नबिर्सिनु होला है। ल अरे अर्को भिडियोमा है। हेलो नमस्ते। अब यी कला दिदीले कुसनको खोल बुन्नको लागि है अर्डर आएछ। अनि यसरी धागो ल्याएर आज यहाँनिर हाम्रो छोरीको नङलेसको उसमा यहाँ बहिनीहरू नानीहरू पनि 4 जना गइसक्नु भएको रहेछ है। यहाँ चाबी मलाई छोडेर है। अनि यसरी कला दिदीले यसरी यसरी सिप पनि बुन्नुहुन्छ है। ए हेर्नु त, ए कला दिदीले, अनि यसरी कला दिदीले बुन्नुहुन्छ। हजुरहरूलाई पनि चाहियो भने मलाई अर्डर गर्नु सक्नुहुन्छ है। कला दिदी एकछिन पनि बस्न सक्दैन, हजुरहरूलाई थाहा छ नि होइन र। अनि यसरी धागो ल्याएको छु है। यी यो पिङ्क कलरको नै ल्याएको छु है, कति राम्रो, यो पनि कति राम्रो है। अनि कुसनको खोल यो बुन्नको लागि ल्याउँदैछु है। ए कला दिदीले है, कला दिदी एकछिन पनि बस्न सक्दैन नि। अब अघि आएर च्याउहरू पखाले है, अनि धागो बेरिसकेर नि म अब जान्छु है आलु ल्याउनु। अनि मेरो कान्छा कान्छीहरू, मेरो नानीहरू आएको छ नि गाउँबाट है, के गर्नु, यस्तै त हो नि होइन र। अनि हेर्नु हाम्रो छोरीको यहाँ ओपनिङ छ नङ्ग्लेसको, खुट्टामा हातमा। हजुरहरूले सिक्न चाहनुहुन्छ भने आउनुहोस्, welcome छ। हजुरहरू भिजिटमा पनि आउनु सक्नुहुन्छ। नकिपर माथि जानु पर्दैन, यता ओह्राने विशाल चोकदेखि भित्र छिर्नुहोस् अनि नजिकै छ। उहाँले चाहिँ आफ्नै घरमा होइन, आफ्नो घरमा कोठा छ भने त है उहाँले कति राम्रो राम्रो सजाउनु भएको छ। अब आज यहाँ टेबल आउँछ है, अनि यस्तै त हो नि। अनि उहाँले चाहिँ मास्टर पास गर्नु भएको छ है, मास्टर। अनि उहाँ अहिले अफिस जानु भएको छ। अनि यहाँनिर 4-5 जना नानीहरू स्टुडेन्टहरू हुनुहुन्थ्यो। अनि मैले उहाँहरूलाई छोडेर गएर उहाँहरूले यहाँ चाबी मेरो देउरानीलाई राखिवरी जानु भएको रहेछ है। अब एक दुई दिनमा पनि फेरि 4 जना थपिएको छ। हजुरहरू पनि ढिलो नगर्नुहोस् है, मौकाको चौका गर्नुहोस्, किनभने अब नङल्यास सिकेको त हजुरहरूलाई थाहा छ नि होइन, 40, 50, 60 हजार लाग्छ। अनि यहाँ चाहिँ अब ओपनिङ भएको कारणले है 20,000मा गरिदिँदैछ। हजुरहरूले यो मौका नचुकाउनु होला। म त भन्न चाहन्छु छोरी मान्छेहरूले सबैजनाले नानीहरू त्यतिकै नबसोस्, एउटा केही न केही सिपहरू सिक्नुपर्छ होइन र। कि कस्तो त कला दिदीले भनेको, मैले नराम्रो त भने जस्तो लाग्दैन होइन र। यी कला दिदी त यस्तो काम गर्छ, सिक्छ। यी हेर्नु त, यी यसको बनाउँदैछु कुसनको खोल, अनि यसको पनि कुसनको खोल अर्डर आएको छ, अनि बनाउँछु। अनि हेर्नु त, यी यस्तो नङले चाहिँ त कति राम्रो मैले बनाएको नि हिजो। अनि यस्तो चाहिँ है हजुरहरूले कति पैसा भन्दाखेरि चाहिँ 1000देखि 1500देखि 2000 3000सम्म छ। हजुरहरू बिहामा पार्टीमा कहीँ जानुहुन्छ भने उहाँ मेमले लगाइदिनुहुन्छ है। ए यस्तो राम्रो, ए योभन्दा पनि राम्रो हुन्छ। मैले चाहिँ अलिक कम दामको पैसाको लगाएको। यी हेर्नु त, ए हेर्नु त, वा कति राम्रो, कति राम्रो, कति राम्रो। अनि उहाँले चाहिँ अनि खुट्टा र नङको पनि सफा कसरी गर्ने भनेर त्यो पनि सिकाउनुहुन्छ। त्यो चाहिँ 10,000 है। उहाँले यो ओपनिङमा त्यति राख्नु भएको छ है। अनि ढिलो नगर्नु होला है, ढिलो गऱ्यो भने चाहिँ हजुरहरूले नै हुन्छ, ढिलो नगर्नु होला है। नाथे 10,000 20,000 भनेको त केही पनि होइन नि, होइन र। तर हुनु त पैसा भनेको त ठुलो चिज हो नि त, त्यो पनि त धेरै हो नि होइन। त्यो पनि तर धेरै सस्तो मूल्यमा चाहिँ यहाँ छोरीले ओपनिङमा भइरहेको छ। आउनु होला। विशाल चोकदेखि भित्र छ। अनि यहाँ कृष्ण नर्सरीदेखि पनि छिर्नु भयो भने कला दिदीलाई फोन गर्नुहोस् है। कला दिदीलाई सम्झेर फोन गर्नुहोस्, तपाईँको फोन म उठाउने छु। अनि हजुरहरूले मलाई कहाँ हो दिदी भनेर मसँग बुकिङ गर्नु सक्नुहुन्छ। अनि तपाईँ भिजिटमा पनि आउनु सक्नुहुन्छ, welcome छ हजुरहरूलाई। भिजिटमा आउनुहोस्, हेर्नुहोस् कस्तो लाग्यो हेर्नुहोस्। तर उहाँ एकदम राम्रो हुनुहुन्छ टिचर चाहिँ है, म्याम चाहिँ एकदम राम्रो हुन्छ, मजाले सिकाउनुहुन्छ है। कतिजनाको होइन मैले पनि उहाँबाट सिकेको है। अनि दुखाउनुहुन्न, कति त दुखाउँछ होइन, उसले एकदम नरम हातले, कस्तो मायालु हातले है मैले जति भनेको छु नि त्योभन्दा पनि धेरै उहाँहरूले राम्रो सिकाउनुहुन्छ है। आउनु होला हैन, तपाईहरुलाई आउनुहोस्, भिजिटमा आउनुहोस् है। अनि अघि अघि म त्यहाँ धागो पसलमा पनि गएको थिएँ, अनि त्यहाँ भाइहरूले पनि दिदीको नेक्लेसहरू हेरिरहेको छु, दिदीको टिकटकहरू हेरिरहेको छु। अनि मैले नम्बर छोडेर उहाँहरूले पनि अब स्टुडेन्टहरू छ भने पठाइदिन्छु भन्नुभएको छ है। हेलो, अनि तपाईँहरू पनि आउनुहोस् है। ए कला दिदीले पनि त यस्तो सिप गर्छ, कला दिदीले पनि हेर्नु त, ए कला दिदी पनि त्यतिकै त बस्दैन नि, हेर्नु त है। अब यो तपाईँहरूलाई म बुनेको पनि देखाउँछु है। अब यो म धागो बेरिसकेपछि म फेरि एकछिन पसल जान्छु है, अलिकता आलु ल्याउनु पर्यो है, च्याउ ल्याएको छु, च्याउ पकाउँछु। अनि अघि नै चाहिँ मैले चोचेको मासु चाहिँ अघि बिहानै मेरो देउरानीले चाहिँ हाम्रो रगनीबाट हामीलाई 3-4 धार्नी ल्याइदिनु भएको रहेछ है। धन्यवाद देउरानीलाई, आशीर्वाद है। यसरी परिवारमा माया गर्नुपर्छ नि, होइन र? अनि भरे चाहिँ चोचेको मासु खाने। अनि जो जति छ आउनुहुन्छ लाइफमा आउनुहोस् है। यसरी कला दिदीले है यसरी गर्नुहुन्छ, अनि आउनुहोस्, अनि हाम्रो यहाँनिर सिप सिक्नुहोस् है। है ल आउनुहोस् ल, लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। कला दिदीलाई bye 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 है। भरे अर्को भिडियोमा आउँछु ल, आउनुहोस् ल, भिजिटमा आउनुहोस्। अनि यहाँ हाम्रो म्यामले पनि सिकाउनुहुन्छ, ओपनिङमा छ 20,000 है। अनि तपाईँहरूले खुट्टा नङहरू सफा गर्नुहुन्छ भने सफा गर्नु पनि आउनुहोस् है, सफा गरेको पनि सिकाउनुहुन्छ 10,000। अनि हजुरहरूले खुट्टा नङहरू फोहोर भयो भने पनि आउनुहोस्। नङ ल्यास गर्नु पनि लाउनुको लागि बिया बटुल होइन लाउनु मन लाग्छ नि त, होइन र? छोरी मान्छे त म त राम्रो भएको मनपर्छ। म हेर्नु मै अब यो नौ किनै म त अर्को लगाइहाल्छु है। म त बानी परिसकेँ, यहाँ खुट्टामा पनि बानी जहाँ पनि बानी परिसकेँ है। अनि म हजुरलाई देखाउँछु है। अनि म शुक्रबारको दिन कि बिहामा जान्छु। अनि आज मैले यसको छ नि यो साडीको ब्लाउज त मेरो पहिला टाइट भएछ है। अनि यसको ब्लाउज लिनु गएको त मैले त पाउँदै पाइनँ नि, हेर्नु न है। बिचरा मेरो श्रीमानज्यूले मलाई दिनुभएको है, मेरो पहिला बिहा हुँदाखेरि है। कस्तो राम्रो छ है, उइ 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 कति राम्रो छ, उइ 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 है। अनि यसको अब म कहीँ पाइनँ, मिलेन। अनि भोलि म न्यु रोडमा गएर कपाल पनि काट्ने छु, कपाल काटेको पनि देखाउने छु। अनि यसको म लिनुलाई म न्यु रोड पनि जाँदैछु भोलि है, पाएन है। हजुरहरूले लाइक कमेन्ट सेयर घन्टी टिक गर्नु नबिर्सिनु होला है। यति त। अनि ए कला दिदी त्यतिकै बस्दैन है, आउनुहोस्, समयलाई खेर नफाल्नुहोस्। म त भन्छु समयलाई खेर कहिले नफाल्नु है, आउनुहोस् है। नमस्ते छ है सबैजनालाई। ए कला दिदीले यसरी यस्तो काम बुन्छ पनि है। हजुरहरू कला दिदी त यसरी ए गर्नुहुन्छ है, आउनुहोस्। अब कहाँ हो भनेपछि तपाईँहरूले मेरो नम्बरहरू लिइराख्नु भएको छ, मैले टिकटकमा पनि हालिदिएको छु, मेरो टिकटकको पेजमा पनि हालिदिएको छु है। अनि म आज पनि म हाल्छु है। हजुरहरूले मलाई फलो गरेर कहाँ हो दिदीज्यू भन्नु, कसैले आमा भन्नु, कसैले है आन्टी भन्नु, कसैले के भन्नु है, आउनु होला है। तपाईँहरूलाई welcome छ। अनि भिजिटमा पनि आउनु होला है। अनि यहाँ हजुरहरूलाई चियापनको खाजाहरूको पनि यहाँनिर हजुरहरूले के खानुहुन्छ त्यो कला दिदीले बनाइदिनुहुन्छ है। जे बनाइदिनुहुन्छ, मिठो बनाइदिन्छ, बजारको भन्दा थोरै पैसा लिन्छु होइन। म आमालाई पनि त यसो होइन धागो किन्ने पैसा आउँछ नि त होइन र। अनि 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 त अनि कला दिदीले बनाउँछ जे पनि है।